आकाश राज थापाको जन्मोत्सव की, शशि गौतमज्यूको जन्मोत्सव की, लाल की, श्याम सुन्दर मुरली वाले की।
बुढा ससुरा होइन, बुढा ससुराको सम्झी क्या।
ए दर्शकवृन्द नमस्कार। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यी पंक्तिसँगै आज म तपाईहरुलाई एउटा छुट्टै भिडियो प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आज म तपाईहरुलाई यस्ता एक महान मनका धनी बुवासँग भेट गराउन चाहन्छु, जसले आफ्ना सुख सुविधा सबै त्यागेर आफूसँग भएको सबै सम्पत्ति लगाएर 73 वर्षको उमेरमा पनि वृद्ध वृद्धाहरूको सेवा गरेर बसिरहनु भएको छ र उहाँको कुरा म तपाईहरुलाई सुनाउँछु। र उहाँ बुवाको नाम हो रघुनाथ तिमल्सिना। उहाँ श्री प्राणनाथ माईती वृद्धाश्रम काभ्रे पनौतीका संस्थापक तथा अध्यक्ष पनि हुनुहुन्छ। यदि तपाईहरू पहिलोपटक इग्रु टेक्नो प्लस च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र विश्वभरि यो भिडियो पुर्याउनको लागि बढीभन्दा बढी सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शकवृन्द आउनुहोस्, अब म तपाईहरू समक्ष श्री प्राणनाथ माईती वृद्धाश्रमका संस्थापक रघुनाथ तिमल्सिना बुवासँग भएको कुराकानी राख्ने अनुमति चाहन्छु। कुराकानीको क्रममा मैले उहाँलाई यो वृद्धाश्रम खोल्नुको कारण अनि वृद्धाश्रमको अवस्था के कस्तो छ भन्ने प्रश्न राखेको थिएँ। उहाँले हामीलाई यस्तो जवाब दिनुभएको थियो।
जीवनभरि।
हजुर नमस्कार, हजुरको शुभ नाम बताउनु।
नमस्कार, म रघुनाथ तिमल्सिना।
रघुनाथ तिमल्सिना है।
यस
अनि हजुरले यो आश्रम कहिले खोल्नुभएको, कहाँबाट प्रेरित हुनुभयो यो आश्रम खोल्नलाई?
होइन, मेरो चाहिँ अलिक वृद्धदेखि पहिलेदेखि म वृद्धहरूसँग सँगै बस्ने, सँगै हिँड्ने गर्थेँ। वृद्धहरूप्रति म चाहिँ जीवनभरि मैले आफू छोरा मान्छेसँग खेल्ने हिँड्ने गरिनँ, वृद्धसँग हिँड्थेँ। मेरो पिताजी 6 वर्ष अगाडि बित्नुभएको, मेरो क्रिया 10 वर्तमान गरिसकेको थियो। अनि म क्रिया बस्दाखेरि भाग्छ भनेर मलाई 10-15 जना वृद्धहरू कुरेर बस्नुभयो। अनि त्यो 10-12 दिन उहाँहरूसँग बस्दा बस्दै मेरो त्यस्तो दिल गएछ वृद्धहरूप्रति। अनि वृद्धसँग होइन, म 6 वर्ष मान्छे बच्चा भाग्छ होला भन्ने हिसाबले मेरो मामाले मान्नु भएन, म भान्जालाई राख्छु भनेर भन्नुभयो।
किन क्रिया बसा भएको छ भने किन? 6 वर्ष मान्छे बच्चा बच्चा ए
अनि त्यसले गर्दाखेरि अनि
अनि यो कति राम्रो नाम राख्नु भएको छ है, श्री प्राणनाथ माईती वृद्धाश्रम, कस्तो राम्रो।
माईती वृद्धाश्रम। हजुर
यो नाम किन यसरी यो श्री प्राणनाथ माईती वृद्धाश्रम भनेर कसरी यो नाम जुराउनु भयो?
होइन, म चाहिँ एक फेर म जागिर खान्थेँ स्वास्थ्यमा। यो कोसीपारीतिरको एउटा विषयमा एक दिन एकजना बहिनी 3-4 घन्टा रुँदै रहेछन्। म फिल्ड गएर आउँदाखेरि रुँदै रहेछन्, बिहानदेखि बेलुकासम्म। अनि मैले सोधेँ, पहिले उनले बोलिनन्। अनि ए बहिनी, म तिमीलाई अरू बोल्न आएको होइन, बहिनी बनाएर बिहानदेखि तिमी रुन्थ्यौ, अहिले रोइरहेकी छौ। अनि मैले बहिनी बनाएर सोधेको, बहिनी भन न बहिनी भनेपछि उनले सबै भन्यो। मेरो चाहिँ यता फेदातिर बिहे भएको थियो, मेरो श्रीमान असल हुनुहुन्थ्यो। त म बिहे गरेर गएपछि बुवाहरूले खाना खानु भएन र अनि म माइतै बस्नु पऱ्यो। अनि अहिले म चाहिँ अलिक कमजोरी भएँ। अनि त्यसरी उहाँहरू कोही पनि नभएको टाइममा मेरो मनको वेदना रोको भनेपछि माइत बस्ने चेलीहरूलाई बरु दुखाउँदा त मैले यस्तो अलि 2-4 बुक भेटेको थिएँ मलाई। र एकजना मेरो बुहारीको फुपू पनि म तपाईँकै शरणमा बस्छु भन्नुहुन्थ्यो। यसरी 2-4 जनाले त्यो माइत बस्नेहरूले प्रेरणा गर्नुभएको थियो। अनि मैले माइत बस्ने थलो पऱ्यो भने त्यो चेलीहरूको लागि एउटा चाहिने आवश्यक रहेछ जस्तो कल्पना लगाएर माइती भन्ने नाम राखेको।
ए ठिक छ। अनि यो त्रिवेणी घाटमा नै यो चाहिँ वृद्धाश्रम राख्नुको कारण के होला? तपाईँ घर त ढुङ्गखर्क भन्नुभयो, ढुङ्गखर्कदेखि यहाँ आएर यही ठाउँ रोज्नुको कारण चाहिँ?
हजुर होइन, यो एउटा चाहिँ नि यो पनौती चाहिँ नि नेपालको असाध्यै पुण्यभूमि हो, असाध्यै पुण्यभूमि। यहाँ बसेर तपस गरे पनि सिद्ध हुन्छ। यहाँ बसेर दुःख पाएको केही रोगहरू पनि निवारण हुँदो रहेछ। र यो पुण्य तीर्थभूमि उत्तर प्रयाग हो। अनि त्यसो भएको हुनाले यहीँ ठिक हुन्छ भन्ने मेरो विचार त्यस्तो लाग्यो।
ए
यो चाहिँ वृद्धाश्रम नभइकन धार्मिक क्षेत्रमा उहाँहरूको मुक्ति पनि होस् भन्ने हिसाबले चाहिँ यहीँ कल्पना गरेको।
अनि यो आश्रम वृद्धाश्रमको सुरुको अवस्थामा त यो अवस्था थिएन। सुरुको अवस्थामा कस्तो अवस्था पार गर्दै गर्दै तपाईँ अहिले यो अवस्थामा आश्रमलाई ल्याउनु भएको छ, यसको इतिहास बताइदिनु।
सुरुमा चाहिँ मसँग अलिकति पैसा थियो, मैले केटाकेटीहरूले पनि पत्याउने थिएनन् त्यति बेला। अनि मैले त्यो 20-22 लाख रुपियाँ मसँग थियो, अनि त्यो चाहिँ म जग्गा किन्छु भनेर ठिक पारेर राखेको थिएँ। पछि मलाई विचार लाग्यो, अब यहाँ 17 रोपनी जग्गा भयो खोपासीमा, मैले आएर त्यो कृषि गर्दै किनेको, खेती आलु खेती गर्दै अनि आलु बेच्दै अनि जग्गा किन्दै गर्दै गरेर अब यो पैसा चाहिँ म वृद्धाश्रममा खर्च गर्छु भन्ने हिसाबले अनि त्यस्तो विचार लाग्यो। अनि त्यो सुरु भागवत लगाइयो, भागवत लगाउँदा बोलियो वृद्धाश्रम खोल्ने भनेर। अनि बोलिस त गर्नुपर्छ भन्ने हिसाबले अब यो वृद्धाश्रम के हो पनि थाहा थिएन, वृद्धाश्रम कस्तो चाहिन्छ थाहा थिएन। त्यो वृद्धाश्रम भन्ने बोलेर गरियो। सुरु हुँदा हुँदा त्यति बेलादेखि सुरु भएर अनि अब त्यहीबाट लाग्यो, गर्न गर्दा गर्दा यहाँसम्म भयो। तर अझ यसको सम्पन्न चाहिँ अब थाहा भयो वृद्धाश्रममा के के चाहिने रहेछ, के के गर्नुपर्ने छ भने चाहिँ अब चाहिँ थाहा भयो।
सुरुमा त भवन थिएन होला, अब अनि त्यो कोठा लिएर राख्नुभयो होला होइन, अथवा कसरी चलाउनु भयो कि भवन बनिसकेपछि गर्नुभयो कि कसरी?
होइन, सुरुमा 8 आना जग्गा के खरिद गरेको हो, 8 आना जग्गा खरिद गरियो अनि त्यसैमा भवन सुरु गरियो। अनि अलिअलि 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 गर्दै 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 भवन यहाँसम्म भयो। अनि पछि त अहिले जमिन फेरि दोस्रोपल्ट खरिद गरियो, तेस्रोपल्ट खरिद गरियो। अहिले चाहिँ लगभग 4 रोपनीको जमिन हाम्रो आश्रमसँग छ होइन। यहाँ अन्त बाहिर नि केही छ जमिन चाहिँ।
दर्शकवृन्द, यस संसारमा असल मनकारी मानिसहरूको पनि कमी छैन। आफ्नो र परिवारको जन्मदिन, शुभ कार्य र पितृहरूको सम्मानमा पनि यहाँ आएर सहयोग गर्नेहरूको कमी छैन। त्यसैले त यो आश्रम चलेको छ। 40 जनाभन्दा बढी वृद्ध बाआमाहरूको बिहान बेलुकाको गर्जो टरेको छ। यदि तपाईँहरूलाई पनि यस्तो पवित्र कार्यमा सहयोग गर्न मन छ भने श्री प्राणनाथ माईती वृद्धाश्रममा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँले वृद्ध बाआमाहरूको लागि केही गर्न चाहनुभयो भने अथवा आश्रमको लागि केही सहयोग गर्न चाहनुभयो भने भगवानको पूजा आराधनासहित तपाईँलाई सन्तुष्टि पारेर तपाईँले दिएको सहयोग आश्रमले ग्रहण गर्ने गर्दछ। यो कुरा मैले त्यहाँ गएर प्रत्यक्ष रूपमा मेरै आँखाले देखेपछि यो कुरा भन्न सकेको हो।
सुन्दर मुरलीवाले की। अब हामी जन्मदिन मनाउन गइरहेका छौँ। आकाश राज थापाज्यू र शशि गौतमज्यूको जन्मदिन परेको छ र उहाँहरूले आश्रमको खाद्यान्नको लागि सहयोग गरिरहनु भएको छ। अनि आजको फेरि भोजन आज दुध पाकको चाहिँ हाम्रो मकुन्द अर्यालज्यूको त्यो पनि छ, मकुन्दजी यहाँ आइरहनु भएको छ। अब हामी भगवान्लाई आह्वान गर्न सबैले फुल बर्साएर त्यही फुलबाट पछि फेरि जन्मदिनको स्वागत गर्नुपर्छ। कृष्णचन्द्र प्यारी की खोइ आकाश थापाज्यूको जन्मदिन आज परेको अनि शशि गौतम थापाज्यूको जन्म साउन 1 गते परेको, यो आज सबै भगवान्लाई आह्वान गरेर अनि त्यही फुलको फेरि बिचबाट स्वागत वर्षा हुनेछ। कृष्णचन्द्र प्यारे की। अब भगवान् श्रीकृष्णलाई आह्वान गर्ने हो यो मञ्चबाट। भगवान् श्रीकृष्णलाई आह्वान गर्न हात जोडेर भन्नुहोस्। अनि मैले यहाँ ओ चिन्तामणि मन्दिर पधारे, ओ चिन्तामणि मन्दिर पधारे, तिमीले मन भाव्या ओ मन तिमीले मन भाव्या ओ माला बजाए माताजी नामको
बन्द गरिदियो के भयो?
तरल मधुर पूर्ण करुणा पूर्णानन्द पदराय अखण्डानन्द पदराय बाल धन्य गरी धन्य राज पधारे, धन्य गरी धन्य राज पधारे। नौरानी अबदा ब्याओ, नौरानी अबदा ब्याओ, बाला सुन्दर युगल बरंगर बाजाओ, युगल बरंगर।
एकछिन पोख्न पार्नु है, एकछिन पोख्न पार्नु।
धन्य गरी धन्य राज पधारे, धन्य गरी कृष्णचन्द्र प्यारी की आज की परंपरा उत्सव की, साउन पञ्चको परंपरा उत्सव की, आकाश राज थापाज्यू की जन्मोत्सव की, माताजी शशि गौतम थापाज्यू की जन्मोत्सव की, हाम्रो मकुन्द अर्यालज्यू की आज भोजन कार्यक्रम की। कर्णधरो श्री राम श्यामाजी कद्दे मैर को मारा मेरी मैं जो पिया से तेरे की दासे, मैं जो पिया तेरे की दासे, जन्म जन्म तुम हो मेरे तीरथा, जन्म जन्म तुम हो मेरे तीरथा। मेरी
मुकुन्दजी भनेपछि त्यो नाम आयो भजन।
तो जीवन तिम्रो तन मन जीवन
मेरो साथी यहीँको साथको सम्बन्ध छ शीतल बालको यतैमा हो।
हुन सकलो सुख हुन सकलो सुख मेरी तो सकटिया और गई तो सकटिया और गई बैठो रानी सिंहासनमा, बैठो रानी सिंहासनमा। कंचन की धार श्री जमुना जलधारे, लेऊ मेरी राधे के चरण धुलाऊं, लेऊ मेरी पिया जी को कदम पोताऊं। श्री प्राणनाथ श्री ठकुरानी जी तो पकवान मिठाई जो मेवा, बहु पकवान मिठाई जो मेवा, रुद्र जबना तुम्हें तो विचार सजाऊं। कांचो सुपारी चुनर लैके, कांचो सुपारी कर लैके, कर कर बिडिया बना, कर मेरो पान लगाऊं। सुन्दर मेरी लीलावती सुन्दर जीवन सुफल बनो सबका। जो तन मारे सखिया तो सन्मुख बानी चोका, मंडल नवरंग सुकंठ सर्वे माय फल अंगसार। प्रिया दिनी पूजन इन विध की जय, राधे पूजन इन विध की, क्षमा दिनी पूजन इन विध की जय, कृष्ण दिनी पूजन इन विध की, राधा दिनी पूजन इन विध की जय, राधा श्यामा दिनी पूजन इन विध की, सत्यमाला दिनी पूजन इन विध की जय। फिर मूल स्वरूप मैले अरूलाई एक फेर दिनुहुन्छ, अरू को बाँकी हुनुहुन्छ सबैले। जय बलिहारी सतगुरुदेव जय सरूपा जोडी ऊपर सीमा की जय बलिया सियावर जय बलिहारी सतगुरुदेव जय सरूपा जोडी ऊपर सीमा सतगुरुदेव जय सरूपा। बोले सघन कुंजामा काटक बोले कीरत लाल लालरी डोले कीरत लाल लालरी डोले ताल पालमा मोल सुहाए ताल पालमा तो खेलनको प्यारो प्यारी आए आरती की जय श्यामाज्यू की जय ज्यू की जय आरती की जय ज्यू की जय श्यामाज्यू की जय सद्गुरु महाराज की जय श्यामाज्यू की जय श्री राधे की जय कृष्ण की जय हो मेरी राधा।
केसरी राजधानी पाए मामती मोबिना रुवा दिलको महासुख कैते ताई अखण्ड पछि जाए। ब्रह्म सृष्टि दिजिए हरे यो आफ्ना जीवन।
आज मिति 2082 साल श्रावण 15 गतेको दिन हाम्रो यस श्री प्राणनाथ माईती वृद्धाश्रममा जन्म महोत्सव, जन्मदिनको शुभ जन्मोत्सव मनाउन गइरहेका छौँ। यस आजको दिन यस श्री प्राणनाथ माईती वृद्धाश्रममा हामीले सर्वप्रथम भगवानलाई आह्वान बोल्यौँ। भगवानको सेवा, पूजा, भोग व्यञ्जन सबै भगवानलाई टक्र्याएर भगवानको आशीर्वाद लिएर हामीले जन्मोत्सव मनाउन गइरहेका छौँ। यसै क्रममा आकाश राज थापाज्यूको आज मिति 2082 श्रावण 15 गते उहाँको जन्मदिन आज मनाउन गइरहेका छौँ। उहाँको श्रावण 15 गते जन्मदिन रहेको र उहाँकै माताजी शशि गौतम थापाज्यूको पनि श्रावण 1 गते जन्मोत्सव परेको छ। उहाँको पनि जन्मदिन आजै मनाउन गइरहेका छौँ र यसै क्रममा थापा परिवार सम्पूर्णलाई धेरै धेरै यस आश्रमलाई सामग्रीहरू उपलब्ध गराइदिनु भयो। जन्मदिन मनाउनका लागि आमा बुवाको सेवा र आश्रमको संस्थाको सहयोगको लागि 10,105 नगद आजको खाद्यान्नको बापत उहाँहरूले दिनुभयो। यस संस्थाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धेरै धेरै धन्यवाद। यहाँहरूको सुस्वास्थ्य, यहाँहरू सकल परिवारको सुस्वास्थ्य, आँटेका कामहरू सबै पुरा हुन्, भगवानले सधैँ कृपा गरिरहन् र जन्म पर्ने आकाशजीको र माता शशीजीको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना र सधैँ भगवानले साथ, सधैँ भगवानको साथ रहिरहोस्। यहाँको शुभ जन्मोत्सवको सबै माता पिता, यहाँको आश्रमका सम्पूर्ण परिवार र समितिको तर्फबाट धेरै धेरै यहाँहरूलाई धेरै धेरै शुभकामना। शुभ भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
ब्रह्मा मुरारी
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतु कुर्वन्तु सर्वे मम सुप्रभातम्।
शुभा सवन्तु भवन्तु।
कृष्ण कन्हैया लाल की, आकाश राज थापाज्यू की, आकाश राज थापाज्यू की, शशि गौतमज्यू की, शशि गौतमज्यू की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, आकाश राज थापाज्यू की, आकाश राज थापाको जन्मोत्सव की, शशि गौतमज्यूको जन्मोत्सव की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की,
थापाज्यू की जन्मोत्सव की कृष्ण प्यारे की, थापाज्यू की जन्मोत्सव की, सुंदर मुरली वाले की,
कृष्ण कन्हैया लाल की, श्याम सुंदर मुरली वाले की, धनी देवचंद्र महाराज की, प्राणनाथ प्यारे की, आजको जन्मोत्सव की, आजको जन्मोत्सव की। ज्यूहरू ध्रुवराज थापाज्यू यसको प्रेसिडेन्ट हुनुहुँदो रहेछ, पुष्कर थापाज्यू, निशान्त थापाज्यू, पुरुषोत्तम ताम्राकारज्यू, वर्षा थापाज्यू, विष्णु कुमारी थापाज्यू, शशि गौतम थापाज्यू, सानुमिया थापाज्यू, यहाँहरू सबै आइदिनु भएको छ। यहाँहरूलाई यस संस्थाको तर्फबाट र यहाँको वृद्ध माता पिताजीको तर्फबाट शुभ आशीर्वाद र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा लायन्स क्लब अफ काठमाडौँ टिचर्स संस्थालाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको समन्वय, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। र यहाँ।
म लायन्स क्लब अफ काठमाडौँ टिचर्सको प्रेसिडेन्ट ध्रुवराज थापा म बोलिरहेको छु। र यहाँ
एकछिन बन्न बोली।
मेरो आमा उपस्थित हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेरो आमा सानो मैया थापा, एकदमै अशक्त जस्तै हुनुहुन्छ उहाँ पनि, अब हिँड्न हुने बस्नु पनि सिधा हुँदैन, उहाँलाई पनि मैले ल्याएको छु। र त्यसै गरी यहाँ मेरो श्रीमती, मेरो छोरी, मेरो भाइ, अर्को छोरा, अनि मेरो सम्झिनीज्यू पनि यहाँ हुनुहुन्छ। र लगायत मेरो पुरुषोत्तम ताम्राकार साथी, हामी सँगै क्लासमेट हो। मैले यो संस्था को चाहिँ त्यहाँ हाम्रो संस्था त्यहाँ छ ल त्यो बुझेर फोन नम्बर चाहिँ उपलब्ध गराउनु न भनेर भनेको, उहाँले चाहिँ यहाँ कोसँग लिएर मलाई दिनुभयो, अनि मैले उहाँसँग फोन गरेँ। र हाम्रो लायन्स क्लब अफ काठमाडौँ टिचर्सको म प्रेसिडेन्ट भएको हुनाले हामीले चाहिँ मैले के नियम बनाएको छु भन्दाखेरि क्लबका सबै मेम्बरहरूको बर्थडे पर्दाखेरि अथवा मेम्बरका चाहिँ सदस्यका आफन्तहरूको कुनै खुसियाली हुँदाखेरि केही न केही सेलिब्रेसन गरौँ, केही न केही क्लबको नामबाट भए पनि कुनै एउटा आवश्यक ठाउँमा दिनदुखीहरू अथवा गरिब असहायहरूको ठाउँमा केही सहयोग गरौँ भनेर बनाएको छु। यति उति भन्ने चाहिँ जति गरे पनि हुन्छ भन्ने हिसाबले गर्ने क्रममा आज चाहिँ म आफै प्रेसिडेन्ट भएको हुनाले मेरै घरको परिवारको परेको हुनाले मैले कहाँ गर्ने त भन्दाखेरि आफ्नै ठाउँमा गरौँ न त, आफ्नै ठाउँमा त्यहाँ देखिरहेको थिएँ मैले यहाँ आउँदाखेरि, त्यही अवसर पारेर हाम्रो भेटघाट भयो, यो अवसर जुट्यो। र वास्तवमा हामीले चाहिँ मानव सेवाको कामहरूमा चाहिँ हाम्रो लायन्समा लागेपछि हामीले ठाउँ ठाउँमा गरिरहेका छौँ यस्तै। र यो हामीले यस्तो किसिमको मानव धर्म सेवा अथवा दिनदुखीहरू, असहायहरू अथवा आवश्यक भएको ठाउँमा यस्तो सेवा सहयोग गर्नुपर्ने हुन्छ। हामी सबैमा त्यो भावहरू जाग्यो भनेदेखि राम्रो हुन्छ भन्न चाहेँ। र अब आगामी दिनहरूमा पनि हामीले आफ्नो गाउँठाउँमा भएको संस्था भएको हुनाले हामीले आफ्नो ठाउँबाट के कति गर्न सकिन्छ र साथीभाइहरूलाई भन्ने होइन, अरू लायन्सका अरू साथीहरूलाई पनि भन्ने, त्यो गरेर पनि हामीले आफ्नो तर्फबाट सेवा गर्न सक्छौँ। र सबैमा त्यही सेवाभाव जागोस्। मरेर लानु त केही छैन, खालि एउटा हामीले गरेको कर्म मात्रै हो। कर्म मानिस मरेर गइसकेपछि उसको कर्मलाई सम्झिन्छ मान्छेले, मान्छेलाई बिर्सिए पनि उसको नाम सम्झ्यो भने उसले कस्तो गरेको थियो त्यो कर्म, सत्कर्म गरेको थियो कि दुष्कर्म गरेको थियो, त्यो कुरा उठिहाल्छ। त्यस कारणले हामीले सत्कर्म गरेर गयो भनेदेखि धेरै राम्रो हुन्छ। त्यसैले आजको यो कार्यक्रममा यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो रघुनाथ तिमिल्सिनालाई धेरै धेरै धन्यवाद छ। र यहाँ भएका सबै बुवा आमाहरूको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्दछु। र साथै आज यो असार साउन 15 गते खिर खानी भन्ने छ र आजको खिरको व्यवस्था होइन, दुध पाक भनेको छ क्यारे, त्यो व्यवस्था गरिदिनु हुने हाम्रो मुकुन्द अर्याल ज्यू र उहाँको परिवारहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु र उहाँहरूको परिवार सकल परिवारको कल्याण होस् भन्न चाहन्छु। यति भन्दै यो आश्रमको अब मा चाहिँ कहिले समस्या नहोस् र यस्ता दानी हातहरू होइन, सहयोगी हातहरू चाहिँ बढिरहन् भन्ने शुभकामना दिँदै म आफ्नो कुरा यहीँ अन्त गर्दछु।
हजुर सर,
धन्यवाद।
मेरो पनि एउटा नाति अहिले 2 वर्ष भयो, 14 महिना गइदियो र कति 3-4 वर्ष थियौँ।
हाल लेखा रसिद नम्बर दुइटैको
अहिले अब यस्तै संसारमा थाहा भयो। त्यस भएको हुनाले परमात्माले यहाँहरूलाई शक्ति दिउन्। भक्तपुर सूर्य विनायक 6 निवासी, त्यो मेरो चस्मा आएन, चस्मा ल्याउनु छ। भक्तपुर सूर्य विनायक 6 निवासी दिलीप विक्रम थापा छेत्रीको मिति 2075 माघ 13 गते सवारी दुर्घटनामा असामयिक स्वर्गरोहण भएकोले उहाँको सम्झनामा चिर शान्तिको कामना आमा विष्णुकुमारी थापाज्यूले यस श्री प्राणनाथ माईती वृद्धाश्रमका बुवा आमाहरूको लागि 1111 रुपियाँ सहयोग गर्नुभएको छ।
1100।
र यो चाहिँ के हो, रजिस्टर नम्बर 2221मा छ।
अनि रसिद नम्बर
यहाँहरूको आत्मा चिर शान्ति होस्, भगवान्ले शान्ति दिउन् र परमात्माको शक्ति मिलोस् र उहाँको सदा दिनको बत्ती उज्यालो भएर धाममा बसिरहने परमात्मा चरण मिलोस्। उहाँको नाम दिलीप विक्रम थापाज्यूको बत्ती नाम सम्झँदै दिलीप विक्रम थापाज्यू की, स्वर्गवासी आत्मा दिलीप विक्रम थापाज्यू की, कृष्णचन्द्र प्यारी की, श्याम सुन्दर मुरली वाले की, धाम धनी परमात्मा की। विषय आयु होस् माताजीको, शरीरको रोगहरू सारा हटेर जाउन्, परमात्मा कृपा होस्। यसको आश्रमलाई जुन सहयोग गरिने यहाँको भावना छ, परमात्मा कृपा होस्। जय धाम धनी परमात्मा की जय। परमात्मा
विष्णुकुमारी थापाज्यू की, विष्णुकुमारी थापाज्यू की, श्याम सुन्दर मुरली वाले की, विष्णुकुमारी थापाज्यू
र सानुमाया थापा।
सानो सानो माया
की, सानुमया थापाज्यू की, सानुमया थापाज्यू की, सानो।
आमाले यहाँ
दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यस वृद्धाश्रमले सहयोगी मनमुटुहरूलाई कसरी सम्मान गर्दो रहेछ र यो आश्रमका गतिविधिहरू कस्ता हुँदो रहेछन् भन्ने कुराहरू तपाईँले हेर्नुभयो। र यसै क्रममा मैले यस वृद्धाश्रमका संस्थापक रघुनाथ तिमल्सिना बुवालाई सोधेको थिएँ, तपाईँको वृद्धाश्रमको लागि के कुराको आवश्यकता छ भनेर सोद्धाखेरि उहाँले आश्रमका लागि दैनिक खानपान र त्यस्तै गरी भवन निर्माण गरिँदैछ, भवनहरूको निर्माणको लागि र त्यसै गरी बिरामीहरू अशक्तहरूको लागि औषधि, सिलिन्डर जस्ता कुराहरूको व्यवस्था गर्न सके राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। यदि तपाईँहरू यो भिडियो देश विदेशबाट हेर्नुभएको छ, तपाईँमा पनि वृद्ध आमा बुवाहरूलाई उहाँहरूलाई सेवा पुगोस् भन्ने चाहना छ र तपाईँले आफ्नो केही रकम त्यहाँ खर्च गर्न तयार हुनुहुन्छ अथवा सहयोग दिन तयार हुनुहुन्छ भने कृपया उहाँको प्रत्यक्ष नम्बर मैले यहाँ राखिदिएको छु, कृपया उहाँसँग सम्पर्क गरेर आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ।
लुगा नबरौँ धौ
हजुर, अहिले यो श्री प्राणनाथ माईती वृद्धाश्रम चाहिँ अहिले अलि सुविधा सम्पन्न भइसक्यो जस्तो, आफ्नै भवन अनि जग्गा जमिन पनि प्रशस्त भएको, आवश्यक जति भएको देखियो होइन। अब खास अहिले त खासै केही समस्या छैन होला कि के छ?
होइन। यो वृद्धाश्रमको यति यति चिज चाहिन्छ भन्ने कुरो थाहा थिएन, यो त्यसै सुरु गरेको हो। अब अहिले यति जमिन भयो, यो भवन भयो, अब थाहा भयो वृद्धाश्रम के के गर्नुपर्ने छ भनेर। अहिले चाहिँ अब हरेक कुरा नपुग देखियो अहिले वृद्धाश्रमलाई। अब त्यो हाम्रो अक्सिजन मेसिनहरू चाहिने रहेछ, 8-10वटा चाहिँदो रहेछ हाम्रो अहिले। धेरै जसो हामी कहाँ अब कोही केही नभए बेसहारा मान्छे प्रहरीबाट कहीँबाट ल्याइदिनुहुन्छ। यो आश्रम बेसहाराको लागि भनेर खोलेको आश्रम। अनि अब अक्सिजन मेसिन चाहिने छ 10वटा हामीलाई अहिले। अब त्यो पनि हामीसँग छैन। अब त्यो सानसाना उसमा ल्याउँदै अक्सिजन लगाउँदै गर्दा त हामीले धान्नै धान्न बहुत गाह्रो भइरहेछ। अब कोठाहरू निर्माण गर्नुपर्ने छ होइन। अलिकति फेरि तपाईँको यो चाहिँ नि कोष पनि चाहिने रहेछ। यस्ता कुरामा भर्खर यो जमिन भयो, यतिवटा भवन भयो, अब अरू कुरा धेरै कुरा पो खाँचो हुँदो रहेछ त।
अहिले यहाँ कतिजना बाआमा बस्नुहुन्छ?
अहिले 40 जना बा आमाको बस्ती छ हजुर।
40 जना बस्नुहुन्छ। ए, 40 जना। अनि उहाँहरूलाई यो सहयोग दिने दाता अथवा सहयोगी हातहरू कतिको आइरहनु भएको छ यो ठाउँमा?
अब त्यसरी हाम्रो डोनर भनेर ठुल्ठुलो रकम दिने मान्छे चाहिँ हुनुहुन्न। हामीलाई चाहिँ अब एक दिनको खाना खुवाउने अनि एक छाक खाना खुवाउने या जन्मदिन मनाउन आउनुहुन्छ अनि कोहीले बिस्कुट, कोहीले अब पिठोहरू, कोहीले केही लिएर आउनुहुन्छ, त्यो एउटा आधार हो। अर्कोतिर एक छाक खाना हामी खुवाउने भनेर कति आउनुहुन्छ र कोही कोही चाहिँ एक दिनकै कति खर्च भनेर सोध्नुहुन्छ। एक दिनको सादा खाना चाहिँ 15,000 लाग्छ भनेर भने त्यो 15,000 दिनुहुन्छ कसैले, कोहीले अब 10,000 दिनुहुन्छ, कोहीले 6,000 दिनुहुन्छ र कोहीले चामल यसो ल्याउनुहुन्छ। यस्तै गरेर सानो सानो हिसाबले चल्दैछ। कोही कहिले चाहिँ हामीलाई दुई चारवटा चामल बढी हुन्छ, हाम्रो 3जना समिति बनाइदिएको छ, बढी भए त्यो अब त्यो पुरानो हुन दिनु हुँदैन, त्यो उहाँहरूले कसैलाई दिनुहुन्छ। अनि फेरि अब डेट नाग्ला के गर्ला भन्ने हिसाबले पनि त्यो हेर्दै उहाँहरूले अनि चाहेको ल्याउने गर्नुहुन्छ। त्यो छुट्टै समिति छ, त्यो त्यसको लागि 3जनाको समिति छ। त्यो चाहिँ अब स्टोरमा ल्याएर जसले तपाईँले ल्याइदिएपछि सरासर स्टोरमा जम्मा हुन्छ। अनि स्टोरमा त्यही 3जनाको पालो पालो गरेर उहाँहरूले चाहिँ चामल कति झिरेको, चिनी कति झिरेको त्यो मिति राखेर अनि त्यो भान्सेलाई पनि त्यसरी झिकेर पकाउनु पाउँदैनन्। उहाँहरूले मिति राखेर त्यो कापीमा लेखेर अनि त्यो दिनुहुन्छ। त्यो भान्सा सिद्धिएपछि उहाँ तुरुन्तै आएर झिकिदिनुहुन्छ। अनि त्यस्तो खालको छ।
यहाँ त्यस्तो कुनै अब सहयोगीहरू नभएर कुनै दिन भोकै बस्नु परेको परिस्थिति छैन नि बा आमाले राख्नु त्यस्तो?
त्यसरी चाहिँ भोकै बस्नु परेको चाहिँ छैन। तर कोही एक फेर चाहिँ अब पैसा पनि हामी जग्गा खरिद गरियो, पैसा पनि एक पैसा थिएन, चामल पनि ट्याक्कै सिद्धिएको थियो। अनि फेरि त्यो ऋण गर्न कसरी गर्ने के भन्ने चिन्ता भइरहेको बखत थियो। नगरपालिकाले 10 बोरा चामल यस्तो के अलिकति 5,000 पैसा लिएर नगरपालिकाले पठाउनु भएछ। अनि त्यसले त्यो कस्तो राहत हो भने त्यो पनि ठुलो राहत भएको अनुभव भयो। त कहिलेकाहीँ चामल त्यसो सिद्धिएको हुन्छ।
हजुर।
अनि त्यसै गरेर कहिले हामीसँग पैसा नहुँदा उधारो गर्ने पसलहरू छ, त्यो पसलहरू ल्याएर गर्ने गरेका छौँ।
अनि जस्तो अघि चामलहरू चाहिँ डेट एक्सपायर हुन आँट्यो भने सामानहरू अब बिक्री गरेर अथवा कसैले दिएर पछि त्यसको बदलामा लिने भन्नुभयो।
हजुर,
अनि यो दाताहरूले दिएको, सहयोगी हातहरूले दिएका त्यस्ता सरसामानहरूमा चाहिँ कतिपय आश्रमहरूमा चाहिँ अलि हिनामिना भयो, त्यसको चाहिँ दुरुपयोग भएको छ भनिएको छ, त्यस्तो त हामी कहाँ त हुँदैन, भएको छैन नि।
हामी चाहिँ अब त्यो समिति बरु चाहिँ नि एउटा फुर्तिलो एउटा तन्दुरुस्त नेपालको यहाँ हाम्रो एउटा यो सबैले भन्नुहुन्छ यो राम्रो संस्था छ भनेर हाम्रो सहर बजार सबैले हामीलाई चाहिँ विश्वास गर्नुभएको छ, यो संस्था राम्रो छ भनेर। हामीले पनि त्यो एक दाना, एउटा कनिकाको दाना जति पनि कहीँ भिन्न भिन्न हुँदैन। हामी समितिहरू आफ्नो पैसाले ओहोरदोहर गर्छौँ, हामी आफ्नै पैसाले हिँड्छौँ।
त्यही त अहिले
जसले यहाँ ल्याएर जे दिनुभयो त्यो समितिको खाता छ। हामी खाता बाहेक त्यस्तो 50 रुपियाँको सामानभन्दा बाहेकको तलमाथि खाता बाहेक काम नै गर्दैनौँ। खातामा जाने, खाता कहाँ गयो त्यहीँ गएको हिसाब हेर्ने, त्यसरी गरेर हाम्रो चाहिँ 10 रुपियाँ पैसा नि कहीँ हिँड्ने भिन्न हुँदैन।
हुन त यहाँले आफ्नो सम्पत्ति सुरुमा लिएर आएर लगाएर नै यो सुरुवात गर्नुभयो होइन। अहिलेको समयमा थोरै सम्पत्तिको नाममा पनि सन्तानहरूले चाहिँ अलिकति आँखा लगाउने अथवा त्यो प्राप्त गर्न खोज्ने हुन्छ।
बाबु पनि त्यो यस्तो सामाजिक विचारको रहेछ, सामाजिक विचारको उसको बहुत धेरै धेरै रहेछ। पछि चाल म उसको यस्तो सामाजिक विचार छ भने त म पहिले सल्लाह गर्थेँ, मैले चाहिँ पहिले सल्लाह गरिनँ, किनभनेदेखि सामाजिक विचार छ कि छैन थाहा छैन, बाउ छोरा चिनचिनाइ हुँदैन।
ए
पछि यो आश्रम खोलेपछि जति छोरो सोधेर मलाई नसोधी काम, अब यो आश्रम खोलिसकेपछि 100 रुपियाँमा माथि नसोधी काम गर्नु छोड्यो होइन।
ए
साह्रै खुसी भएर साथीहरूलाई यहाँ पठाएको छ, केही सङ्कट पर्दाखेरि गएर मलाई भन्नु भनेर भनिरहेको छ होइन। फेरि उसको जागिरको सिलसिलामा पनि नाम राम्रै राखेको छ देख्छु मैले, किन मेरो पनि कल्पनामा त्यस्तै थियो कि म त भेटाएको पैसा टिप्पणी गरेको छैन, यो अर्काको सम्पत्ति छुनु हुँदैन भनेर। अब यो त देवस्व भयो, यो त देउताको, यो 102 वर्ष 95 98 वर्षका आमा बुवाको सम्पत्ति हो यो। यसलाई सदुपयोग बोलाएर हामीले बढाइदिनु जति पनि अधिकार छ त्यो खर्च गर्ने अधिकार हामीसँग छैन। यो चाहिँ राज्यको हो, राज्यले गर्नुपर्छ, यो राज्यले गर्ने, हामी जोगाइदिने हो, हामी जोगाउने हो। जो मान्छे वृद्धहरू यहाँ जो आउनुहुन्छ त्यो चाहिँ यहाँ उहाँहरूको घर हो, जो आए पनि उहाँकै घर हो यो। त्यसबाट हामीबाट यो हाम्रो समितिबाट एक दाम पनि चुनाव केही हुँदैन।
यो भिडियो त संसारभरका मानिसहरूले हेर्नुहुन्छ होइन, र यो भिडियो हेर्नेहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? यो आश्रममा के के अभाव छ, के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब हामी अहिले जो बाटामा परेको हाम्रो प्रहरीले पनि ल्याइदिनुहुन्छ, अरूले पनि यसरी दुःख पाएको मान्छे भनेर ल्याउनुहुन्छ। ती मान्छे आउँदै गर्दाखेरि हाम्रो कोठा अहिले कोठा बन्नलाई एकदम समस्या भइरहेछ। हामीलाई कोठा निर्माण गर्ने अब लगभग 10वटा कोठा तुरुन्तै निर्माण गर्नुपर्ने भइरहेछ। कोहीले सक्नुहुन्छ भने कोहीले इँटा, कोहीले सिमेन्टी, कोही केही र केही हामीलाई यो आर्थिक हस्पिटल जाँदाखेरि बडो महँगो परिरहेको छ। हस्पिटल जानलाई चाहिँ त्यो हामीले यहाँ कोषमा दिएको रकमले हस्पिटल जान पाइने रहेछ र हामीले त्यो एउटा खातै सञ्चालन गरेका छौँ, यो चाहिँ हस्पिटल जाने पैसा भनेर। त्यस्तो खालले चाहिँ एउटा निर्माणको विषयमा छ। अर्को चाहिँ अक्सिजनको हामीलाई चाहिँ 10वटा चाहिँ यो अहिले करेन्टबाट चल्ने मेसिनहरू चाहिँ 10वटा चाहिँ हामीलाई आवश्यक भएको छ। 10,000 मान्छे चाहिँ अहिले हाम्रो 10जना मान्छे चाहिँ त्यो अक्सिजन लगाउनु पर्ने हुनुहुन्छ। र यहाँहरूबाट कोहीमा त्यसो जगडा छ भने वा आफूले चाहिँ केही दान गर्ने कल्पना जो छ भनेदेखि हामीलाई त्यो मेसिनको असाध्यै आवश्यक भइरहेछ। र कोही अब हाम्रो अहिले यो के भन्छ सोलर पनि कम भइरहेछ, सोलर पनि थप्नुपर्ने भइरहेछ, कोठा निर्माण गर्नुपर्ने भइरहेछ। र अब आर्थिकको पनि कमजोरी छ। यसमा जसले जे जति सक्नुहुन्छ त्यही नै हामी ठुलो मान्ने छौँ। जसले जे जति दिनुहुन्छ, जो सुन्ने छ, जसको चाहिँ हामी भनेदेखि त्यो जति तपाईँले दिनुहुन्छ त्यति नै ठुलो मानेर आश्रमले स्वीकार गर्नेछ। यहाँहरूलाई जो यहाँ आएर दान दिनुहुन्छ उहाँहरूको शाखा सन्तानलाई परमात्मा वृद्धको आशीर्वाद लाग्नेछ। जे सक्नुहुन्छ इँटा, सिमेन्ट या चाहिँ नि मिस्त्री खर्च या जे गरेर हुन्छ, हामीलाई कोठा निर्माण गर्न असाध्यै जरुरी परिरहेको छ। यस्तैमा जे गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ अब अक्सिजनको आवश्यक छ अनि अरू पनि मसिनको धेरै आवश्यक भइरहेको छ।
हजुरलाई त्यस्तो सहयोगी हातहरूले सिधै सम्पर्क गर्न चाहनुभयो भने हजुरको ठेगाना अथवा नम्बर के बताइदिनु न।
98 41 18 28 44 रघुनाथ तिमिल्सिना।
यो आश्रम भएको ठाउँ चाहिँ कता, कसरी आउनुपर्छ?
श्री प्राणनाथ माईती वृद्धाश्रम, काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वार्ड नम्बर 9 त्रिवेणी धाम पनौती, जसमा चाहिँ 12 वर्षे कुम्भमेला पनि लाग्छ। यहीँ कुम्भमेला नुहाउने ठाउँबाट एक पूर्वपट्टि हेर्दाखेरि त्यो नजिकै फलाम पुल छ। फलाम पुलको मुखमा यो बिल्डिङ छ, सुर्की लगाएको रातो खालको बिल्डिङमा श्री प्राणनाथ माईती वृद्धाश्रम हो।
हस् त, अरू केही भन्नु छ त हजुरको?
यहाँहरूले सके जो जसले सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ भने एक छाकदेखि एक दिनसम्मको चाहिँ नि खानेकुरो व्यवस्था जो जसले गरिदिनुहुन्छ उहाँहरू चाहिँ आजीवन अन्नदानको सदस्य, वर्षमा एक दिन मेरो भनेर जसले भन्नुहुन्छ उहाँहरूको नाम नेपाली कागजको किताबमा लेखेर 3 पुस्ते राखेर उहाँहरूको नाम लेखिन्छ। त्यो चाहिँ अब हामीले अजिलो पनि नपरोस्, सजिलो होस्, एक दिनको खानालाई मान्छेलाई गाह्रो हुँदैन भन्ने हिसाबले धेरै मान्छेलाई आह्वान गर्न खोजेको हो। या यहाँहरूले आएर नाम टिपाएर नाम लेखाएर या साथीभाइ साथी बुझेर यो आश्रमलाई सहयोग गर्न एक दिनको खाना खर्च बिहोर्नु पुरा सामान ल्याउँदा पनि ठिकै छ, तर 15,000 रुपियाँ जसले प्रदान गर्नुहुन्छ बिहान 7 बजे अनि बेलुका दिउँसो बिहानको 9:30 बजे, बिहान 7 बजे चिया नास्ता अनि 9:30 बजे खाना खाने हुन्छ, 2 बजे फेरि नास्ताको समय हुन्छ र बेलुका 7 बजे उपरान्त खानाको तयारी हुन्छ। यिनै खाना 4 टाइमको खाना बिहोर्नलाई 15,000 रुपियाँ जसले दिनुहुन्छ उहाँहरूको चाहिँ सक्नेले चारै टाइमको सकिएन भने एक टाइमको जति सकिन्छ यहाँले त्यो आश्रममा आएर वर्षको एक दिन म खाना खुवाउँछु भनेर तपाईँले प्रमाण चाहिँ मनले गरिदिनु होला र यहाँ आएर हजुरको ले आएर यहाँ तपाईँको रूप देख्दाखेरि त्यो रूप चाहिँ या ऋषिको या भगवान्को हुनेछ। किनभने वृद्धहरूको सेवा भनेको चान्चुने कुरा होइन। म पनि धेरै काम गर्दै छोड्दै गर्थेँ र अहिले मलाई यति खुसी लाग्दैन, यति खुसी छ। कोही आमाहरू खाए पनि खाएको छैन भन्नुहुन्छ, त्यो होस छैन उहाँलाई भन्नुहुन्छ, तर आफूलाई त्यो खुसी हुन्छ। र फेरि अस्ति एकजना हाम्रो 102 वर्षको आमा हुनुहुन्छ, आमालाई आमा खान जाउँ न भने पहिले म खान्छु त भन्नुभयो पहिले, पछि एक दिनपछि फेरि जाउँ भनेर भनेको, अब कस्तो लाज नमानी भर्खर खाएको होइन भन्नुभयो। अनि मैले फेरि हातमा उठाएर लगेँ, अनि खाना खानुभयो, हाँस्नुभयो पछि। त्यसो भएको हुनाले यहाँ 98 वर्ष हुनुहुन्छ, 95 वर्ष हुनुहुन्छ, गोडो नभएको हुनुहुन्छ, थलो परेको 5जना त थलो परेर खाना खुवाउनुपर्छ, दिशा सोर्नुपर्छ, त्यस्तो हुनुहुन्छ।
खानु।
र काहीँ त्यस्तो अलपत्र परेको मान्छेहरू जो हुनुहुन्छ, हामीले अब हामी यहाँ सकेसम्म हाम्रो कोटा भएसम्म हामी राख्नेछौँ। र फेरि तपाईँको अर्को एउटा आह्वान छ मेरो, तपाईँ प्रत्येक गाउँमा जो जो हुनुहुन्छ त्यहाँ आफ्ना गाउँका वृद्धहरू कतिजना हुनुहुन्छ, ती वृद्धहरूलाई गएर भेटेर एकवटा चक्लेट दिएर ती आफ्ना वृद्धहरूलाई प्रत्येक संरक्षण गरिदिनुहोस्। त्यसपछि पल्ला घर, तल्ला घर, माथिल्लो घरका वृद्धहरूलाई तपाईँले बोलाउने गरेपछि अनि ती वृद्धहरू बलियो हुन्छन्। अर्कोतिर फेरि बुहारीहरूको समस्या, मैले बुझेको वृद्धाश्रम खोलेर मैले थाहा पाएको, बुहारीहरू पनि बडो असल बुहारीहरू हुनुहुँदो रहेछ, माइतीमा पनि बडो इज्जत भएको हुनुहुँदो रहेछ। तर यहाँ चाहिँ अब सासू ससुराको त्यो कति एउटा चाहिँ बिर्सनी रोग, अल्जाइमर जस्ता रोगहरू लागेर उहाँहरू कराइरहनुहुन्छ र बुहारीले बडो पिर मानिरहेको छ, ओहो मैले मेरो इज्जत गयो, मेरो माइत यस्तो राम्रो थियो, अब मलाई दिदीबहिनीको अगाडि के देखाउनु जस्तो मान्नुभएको छ। र बुहारी चेलीले पनि त्यस्तो नमानिदिनु होला, उहाँहरूलाई केही रोग लागेको हुन्छ, यो रोगलाई गर्ने हो सान्त्वना, उहाँहरूले जे भने पनि हामीले सहने हो भन्ने हाँस्ने, यसै गरेर उहाँहरूको चाहिँ सेवा गरौँ। प्रत्येक गाउँबाट आफ्ना आफ्ना गाउँका वृद्धहरूलाई आफ्नै सेवा गरौँ र अजिलो त्यस्तो पराउने नजिकका सम्बन्ध यस्ता संस्थाहरूमा याद गरौँ र हामी पनि दुई चारजनालाई, हामी दुई चारजनाको लागि हाम्रो सिट हामी तयार गरिरहन्छौँ। यहाँ त्यस्तो अजिलो पऱ्यो भनेदेखि यहाँ श्री प्राणनाथ माईती वृद्धाश्रम काभ्रे जिल्लाको पनौती नगरपालिका वार्ड नम्बर 9 त्रिवेणी धाममा छ, यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो ऐना मैले भनिहालेँ, 9841 18 28 44मा सम्पर्क गर्नुहोला। तर दिउँसो मेरो फोन नउठ्न सक्छ, म तरकारी खेती गरिरहन्छु। यो वृद्धाश्रममा बसेपछि काम गरिरहन मन लाग्न लाग्यो, तरकारी खेती आफै गोड्ने आफै रोप्ने, त्यो गरिरहँदाखेरि त्यो मोबाइल मेरो त्यहाँ कोठामै हुनसक्छ, बेलुका हजुरले गरेपछि मेरो फोन उठ्छ। त्यस भएको हुनाले यहाँहरू सबैले यो हाम्रो आश्रम भनेर यहाँ ती तपाईँ जहाँ देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ त्यो प्राणनाथ माईती वृद्धाश्रम भने हाम्रो भनेर तपाईँले जति 10 रुपियाँदेखि माथि सहयोग गरेपछि यो आश्रम तपाईँको हुनेछ भन्दै यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु।
हस् हस्, नमस्कार नमस्कार।
यहाँ सबैजनालाई नमस्कार छ।